Hello, namaste. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's move on to today's lesson. अब यहाँ हेर्नुहोस् है, दैनिक जीवनमा जुनमा रेस्ट्रिक्सन बढी छ, रेस्ट्रिक्सन्स भनेको लिमिटेसन्स, नियन्त्रण, स्ट्रिक्ट पेरेन्ट्सहरू भएको घरको बच्चाहरू कसरी बोल्छ अरे भने, म घरभित्रै बस्नु पर्छ, मलाई मेरा साथीहरूसँग बाहिर जान अनुमति छैन। हेर्नु त, पर्छ भन्ने बित्तिकै have to हुन्छ। I have to stay in, भित्रै बस्नु पर्छ। अब मलाई मेरा साथीहरूसँग बाहिर जान अनुमति छैन। I am not allowed to go out with my friends. Okay, कुरा बुझ्नुभयो? I have to stay in. I am not allowed to go out with my friends. म घरभित्रै बस्नुपर्छ, मलाई मेरा साथीहरूसँग बाहिर जान अनुमति छैन। यो अनुमति भएको र नभएको दुवै खालको कुराहरू आज पुरै जान्नुपर्ने दिन छ। अन्त्यसम्म नै हेर्न नभुल्नुहोला। ओके, नेक्स्ट, यो पनि स्ट्रिक्ट पेरेन्ट्स भएकै बच्चाले कुरा गरिरहेको छ। मैले मेरा साथीहरूलाई घरमा ल्याउन सक्दिन, मैले साँझ 6 बजे अगाडि घर फर्केर आउनुपर्छ। I can't take my friends at home. I have to get back home before 6 p.m. हेर्नु त, I can't do, I can't take, I can't eat भन्नु नै रेस्ट्रिक्सन हो। रेस्ट्रिक्सन्स भनेको नियन्त्रण, निषेध। I can't take my friends at home. I have to get back home before 6 p.m. मैले मेरा साथीहरूलाई घरमा ल्याउन सक्दिन, मैले साँझ 6 बजे अगाडि घर फर्केर आउनु पर्छ। यो कहाँ यस्तो बोल्छ अरे बच्चाहरूले? स्ट्रिक्ट पेरेन्ट्स भएको ठाउँमा, फेरि इजी गोइङ पेरेन्ट्स भएको ठाउँमा, फ्रेन्डली खालको पेरेन्ट्स भएको ठाउँमा बोल्ने भाषा पनि छ। यसबाट हामीले अंग्रेजी सिक्नुपर्ने छ। अब हेर्नु त, इजी गोइङ पेरेन्ट्स, एकदम इजी गोइङ पेरेन्ट्स भएका ठाउँमा बच्चाले भन्छ अरे, I can go out with my friends. I can see whoever I like. म मेरा साथीहरूसँग बाहिर जान सक्छु, मलाई जसलाई मनपर्छ उसलाई भेट्न सक्छु। सी भनेको भेट्नु। I can meet whoever I like पनि हुन्छ, I can see whoever I like पनि हुन्छ। ओके, यसरी यो भाषा कहाँ प्रयोग हुन्छ? Where there are easy going parents, जहाँ चाहिँ इजी गोइङ पेरेन्ट्स हुनुहुन्छ, एकदम सरल खालको, त्यहाँनेरि बच्चाहरूले त्यसो भन्छन् अरे। अझ हेरौँ, I'm allowed to take my friends or stay with them. मलाई मेरा साथीहरूलाई ल्याउने वा उनीहरूसँग बस्ने अनुमति छ। I'm allowed to take my friends or stay with them. Okay, यो चाहिँ भयो स्ट्रिक्ट पेरेन्ट्स र इजी गोइङ पेरेन्ट्स भएका घरको बच्चाहरूले बोल्ने भाषा। अब हेर्नुहोस् फेरि, अब अफिसको कुरा आयो। स्ट्रिक्ट बोस छ भने के हुन्छ, इजी गोइङ बोस छ भने के हुन्छ? यहाँ हेर्नुहोस् है, यहाँ बोसले भन्दैछ तिमीले समयमा आउनु पर्छ, तिमीलाई फोन उठाउने अनुमति छैन। You have to come on time. You are not allowed to talk on the phone. Phone उठाउने अथवा फोनमा कुराकानी गर्ने अनुमति छैन। You have to come on time. समयमा आउनुपर्छ। You are not allowed to talk on the phone. फोनमा कुरा गर्न अनुमति छैन। यो एकदमै स्ट्रिक्ट खालको बोस भएको अफिसमा यसरी भन्छ अरे। अझ हेर्नुहोस्, You are not allowed to leave early. You can't take a leave. तिमीलाई चाँडै हिँड्ने अनुमति छैन अथवा छिट्टै अफिसबाट हिँड्ने अनुमति छैन। You can't take a leave. तिमीले बिदा लिन सक्दैनौ। हेर्नु है, यो चाहिँ स्ट्रिक्ट बोस भएको अफिस। अब इजी गोइङ बोस भएको अफिस हेर्नुहोस् है फेरि। You are allowed to talk on the phone. You can take a leave if you are busy. तिमीलाई फोनमा कुरा गर्न अनुमति छ। यदि तिमी व्यस्त छौ भने बिदा लिन सक्छौ। हेर्नु त, you are allowed to talk on the phone. You can take a leave if you are busy. Just opposite, strict boss र इजी गोइङ बसको कुरा हो यो। यसबाट हामी पनि अंग्रेजी सिक्दै जानुपर्छ है फेरि। Next, you can leave early if you have an urgent work. यदि तिम्रो अर्जेन्ट काम छ भने तिमी चाँडै जान सक्छौ। ओके, यो चाहिँ इजी गोइङ बोस भएको अफिसमा यस्तो हुन्छ अरे। ओके, अब यसलाई ग्रामर हेरौँ है। तिमीले यसो गर्नुपर्छ अथवा मैले यसो गर्नुपर्छ भन्नु नै बाध्यता भए जस्तै कुरा हो नि। त्यही भएर यहाँनिर यो बच्चाले के भन्दैछ, I have to stay in भनेको I must stay in भने जस्तै हो, तर मस्ट भन्दा बढी have to को प्रयोग हुन्छ। I have to stay in. Okay, अनि अनुमति दिएको अवस्थामा is, am, are plus allowed हुन्छ। मलाई अनुमति छ भन्दा I'm allowed हुन्छ, मलाई अनुमति छैन भन्दा I'm not allowed हुन्छ। त्यस्तै तिमीलाई अनुमति छ भन्दा you are allowed, के को अनुमति हो त्यो भन्ने। You are allowed to go out, तिमीलाई बाहिर जाने अनुमति छ। You are not allowed to go out, तिमीलाई बाहिर जाने अनुमति छैन। यसरी अनुमति छ वालामा is, am, are plus allowed plus to plus verb one लगाउनु पर्छ। अनुमति छैन वालामा is, am, are लगाउने, कुन लाग्छ त्यही लगाउने, not allowed भन्ने अनि टु प्लस verb one लगाउने। यसको म एउटा इक्जाम्पल दिन्छु। जस्तो मलाई मेरा साथीहरूसँग बाहिर जान अनुमति छैन भन्दा I am not allowed to go out with my friends भयो। मलाई मेरा साथीहरूसँग बाहिर जाने अनुमति छ भन्नुपर्दा चाहिँ यो नट हट्छ, I am allowed to go out with my friends. यसरी अनुमति छ र छैनको कुरा गरिन्छ। अब तपाई चाहिँ एउटा पार्क हेर्ने मान्छे हो, गार्डनर जस्तै अथवा चाहिँ पार्कको तपाई एउटा वाचम्यान जस्तै हुनुहुन्छ। फोटो खिच्न अनुमति छैन भन्नु है मान्छेहरूलाई भन्या छ भने कसैले खिच्न आँट्यो भने पनि तपाईले "Excuse me, you are not allowed to take a picture" भन्नुहुन्छ अथवा "You are not allowed to take a picture", हजुरलाई फोटो खिच्ने अनुमति छैन भन्ने ठाउँमा "You can't take a picture", तपाईले फोटो खिच्न सक्नुहुन्न भन्यो भने पनि अनुमति रहेनछ भन्ने नै बुझिन्छ। यसको ग्रामर चाहिँ त्यही हो। You are allowed to take your dog. तपाईले तपाईको कुकुर लान तपाईलाई अनुमति छ भयो। अनि "You can take your dog" भन्नु र "You are allowed to take your dog" भन्नु एउटै हो। अनि "You are not allowed to take your dog", कुकुर लाने अनुमति छैन भन्नु र "You can't take your dog", तपाईले कुकुर लान सक्नुहुन्न भन्नु एउटै हो। Okay, thanks for watching it. Please don't forget to share this video to your friends and subscribe this channel. Thanks for watching it. See you next time, maybe tomorrow. Bye bye.